दार्जीलिङको चियाबारीहरूमा 25% मजदुरहरूलाई काम लगाएको विरोधमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय श्रमिक संगठन एचपीडब्लुयुले कडा आपत्ति जनाएको छ। एचपीडब्लुयुका कार्यकारी सचिव धिरज राईले यदि श्रमिकहरूलाई कोरोना भाइरसको संक्रमणले भेट्छ भने यसको सम्पूर्ण जिम्मेवार सरकार र मालिक पक्ष हुनेछ भन्दै कडा चेतावनी दिएका छन्।
25% लेबरलाई लगाएर चिया बगान खोल्ने कुरामा है, र 25% चियाबारीको श्रमिकहरूलाई लिएर कमान खोले पनि अब 75% चियाबारीको श्रमिकहरूलाई त के गर्छ? अब प्रश्न त त्यहाँ छ नि त। अब 75%को पनि अब पेमेन्ट खर्च तलब त दिनु पऱ्यो नि त। र विशेष गरी चिया बगान खोलियो तर अब प्रत्येक श्रमिकहरूको इन्सुरेन्स र इन्सुरेन्सको जिम्मेवारी त कसले लिन्छ? अब कुरा त त्यहाँ पनि ठोकिएको छ नि त। आज म्यानेजमेन्टले त यो विषयमा त रिस्क लिनु त मानेको छैन त। आज कुनै पनि चिया बगान खोलेको छ भने यसको जिम्मेवारी त हामी ट्रेड युनियनले लिएको छैनौँ त। र आज चियाबारीको श्रमिकहरूको इन्सुरेन्सको जिम्मेवारी चाहिँ अब कसले लिन्छ? केन्द्र सरकारले, राज्य सरकारले कि जिटिएले? अब प्रश्न त्यहाँ खडा भएको छ, हेर्नुहोस्। र अब हिजोसम्म कुनै पनि चिया बगानमा केही कुरा लागू गर्नु हो भने जिटिएले सर्कुलेट गरेर चिया बगानमा पठाउँथ्यो या युनियन हामीलाई सेन्ट्रल कमिटी युनियनहरूलाई पठाउँथ्यो। तर आज जिटिएले पनि चिया बगान खोल्नुको लागि कुनै नोटिफिकेसन या सर्कुलेट हामीलाई गरेको छैन। अब कुरा त त्यहाँ पनि छ नि त। यहाँ म जिटिएको प्रिन्सिपल सेक्रेटरी सन्दीप मुखर्जीलाई म त्यही प्रश्न गर्न चाहन्छु। आज तपाईँले एसोसिएसन चलाएर बस्नुभएको छ, कुनै पनि चिया बगानमा केही कुरा गर्नुहुन्छ भन्दाखेरि तपाईँले सर्कुलेट गरेर चिया बगानहरूमा पठाउनुहुन्थ्यो, तर आज किन पठाउनु भएन तपाईँले? आज चिया बगान आइतबार दिन खोलियो 11 तारिकको नोटिफिकेसनको आधारमा। हामीले के त्यो आइतबार काममा लाउनु हुँदैन भनेर विरोध त गरेनौँ नि त। कुरा त त्यहाँ छ नि त। अब र पत्राचारहरू गर्नुपर्ने थियो। र त्यही विषयमा अब चिया बगान श्रमिकहरूको सेफ्टीको लागि मास्क, ह्यान्ड ग्लोभ, सेनिटाइजर, साबुनहरू अब म्यानेजमेन्टले प्रोभाइड गरेको छ त। अब कुरा त त्यहाँ पनि छ नि त। अब कतिवटा चिया बगानमा यो मास्क सेनिटाइजरहरू वितरण गरियो हालैमा। अब कतिवटा चिया बगानमा गयौँ हामी, गएर भिजिट गरेर हेर्दाखेरि गरियो। तर अब यहाँ कतिवटा चिया बगानमा त बनाउँदैछ अरे, फलानालाई दिएको छ अरे, ढेस्कालाई दिएको छ अरे भनेर एउटा लेबरलाई कुनै प्रकारको इक्विपमेन्टहरू दिएकै छैन, अब पिपीहरू दिएकै छैन नि त। अब कुरा त त्यहाँ छ नि त। अब एकदम लेबरको जीवनको लागि अब यहाँ खेलाइ चाहिँ हुँदैछ के हो? के चियाबारीको श्रमिकहरू चाहिँ भेडा बाख्रा हो र आज? र यो प्रकारको म्यानेजमेन्ट मालिकहरूले हामीलाई आज यो प्रकारको एउटा व्यवहार गर्नु अपनाउँदैछ है। र विशेष गरी चिया बगानको मालिकहरूले श्रमिकहरूको निम्ति आइसोलेट गर्ने रुमहरू तयारी पारेको छ त, क्वारेन्टाइन गर्ने रुमहरू तयारी बनाएको छ त। अब कुरा त त्यहाँ छ नि त। अब आज एउटा चियाबारीमा श्रमिकहरू बिमारी भयो भने एउटा भिटामिनको दबाई त दिनु सकेको छैन आज यो चिया बगानले। अब कुरा त त्यहाँ छ नि त आज। र विशेष गरी म तपाईँहरूलाई यहाँबाट त्यही भन्न चाहन्छु है। र चिया बगानमा जति पनि काम गरेर बसिरहनु भएका श्रमिकहरू हुनुहुन्छ है, तपाईँहरूको इन्सुरेन्सको कुरा चाहिँ कसले जिम्मा लिन्छ? अब फेरि यही कुरा दोहोऱ्याउन चाहन्छु, विशेष गरी यही कुरा म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। किन भन्दाखेरिको आज इन्सुरेन्स, श्रमिकको इन्सुरेन्सको विषय लिएर यो भारत राज्य सरकारले जिम्मा लिन्छ त कि केन्द्र सरकारले, कि आज यो जिटिएले लिन्छ? अब कुरा त त्यहाँ खडा भएको छ नि त। अब
उनले 20% मात्र श्रमिक लगाएर चियाबारी किन खोल्दैछौ? खोल्छौ भने 100% खोल, गाडी घोडा स्कुल दोकान सबै खोल, दार्जीलिङलाई सेफ जोन घोषित गर, किन श्रमिकहरूलाई मात्र अन्याय गर्दैछौ? यदि श्रमिकहरूलाई कोरोना भाइरसले भेट्यो भने यसको सम्पूर्ण जिम्मेवारी सरकार र मालिकले लिनुपर्छ भन्दै चेतावनी दिएका छन्।
सरकारलाई के भन्न चाहन्छु भन्दाखेरिको आज तपाईँहरूले 25% खालि चिया बगान खालि किन खोल्नुहुन्छ? तपाईँले 20% 25 खालि पर्सेन्ट चिया बगान खोल्नुहुन्छ भने 25% होइन, हामी जिएनएफ पार्टीको श्रमिक सङ्गठनको तर्फबाट भन्छ तपाईँले 100% चियाबारी खोल्नुपर्छ। चियाबारी मात्रै नभएर तपाईँले गाडी घोडा दोकान पाटो सबै खोल्नु पऱ्यो नि त। र अब यदि अब यही प्रकारको कुरा तपाईँहरूले सरकारले नोटिफिकेसन गर्नुहुन्छ भने दार्जिलिङलाई सेफ जोन भनेर घोषणा गर्नुहोस् कि कोरोना मुक्त पहाड भनेर तपाईँले घोषणा गर्नुहोस् न त। आज चियाबारीको श्रमिकहरूलाई लिएर खालि यो प्रकारको किन तपाईँहरूले नोटिफिकेसन गर्नुहुँदैछ? अब कुरा त यहाँ छ नि त। अब आज चियाबारीको श्रमिकहरूको विषय लिएर आज कसले बोल्ने कुरा त यहाँ खडा भएको छ। आज राजनीतिक पार्टीहरू कहाँ गयो? आज जोइन्ट फोरमले मात्रै डकुमेन्ट्री आधारमा कामहरू गर्दैछौँ हामीले आज।
तर आज चियाबारीको श्रमिकहरूलाई कसले सोच्दैछ? आज लाइफको इन्सुरेन्सको कुराहरू छ, श्रमिकको खर्च, वेतनको कुराहरू छ, रासनको कुराहरू छ। आज कतिवटा चिया बगानहरूमा बारकाट हुनेले रासन पाएको छैन। सरकारले रासन दिए तापनि कतिवटा चिया बगानमा रासन अहिलेसम्म पाएको छैन। त्यस्तो प्रकारको प्रब्लम भइरहेछ आज यहाँ। र विशेष गरी सरकारलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु कि दार्जिलिङलाई सेफ जोन भनेर घोषणा गर्नु पर्यो कि नत्र हो भने सम्पूर्ण चियाबारी खालि 25% होइन, 100% चियाबारी खोल्नुपर्छ। चियाबारी मात्रै नभएर गाडी घोडादेखि पसलहरूदेखिको लिएर सम्पूर्ण जति पनि स्कुलहरूदेखिको लिएर सबै खोल्नुपर्छ भन्ने एउटा अनुरोध गर्न चाहन्छु। र विशेष गरी चिया बगानमा के के हुँदैछ है, विशेष गरी आइबिडिआइबीले पनि त्यो विषय लिएर रिपोर्टहरू, सरकारी तन्त्रहरूले रिपोर्टहरू बुझाइदिनुहोस्। र चियाबारीमा जुन प्रकारको सोसियल डिस्टेन्सिङको कुराहरू हुँदैछ त्यो कदाचित भएको छैन र कतिवटा चिया बगानहरूमा लेबरहरू सेफ नभएर र यसको जिम्मेवारी कसले लिने भन्ने कुराहरू सन्दर्भमा आएर हामीले सिधै कुरा गर्दैछौँ। हामी गोरामुमो श्रमिक सङ्गठनको तर्फबाट चिया बगान म्यानेजमेन्टले खोल्छ भने म्यानेजमेन्टको जिम्माले नै चिया बगान, सम्पूर्ण चिया बगान खोल्छ। हामीले यसमा रिस्क लिँदैनौँ र कुनै पनि श्रमिकलाई कुनै प्रकारको बिमारी अवस्थामा भेट्छ भने यसको जिम्मेवार स्वयं मालिक र म्यानेजर या सरकारै हुनेछ भन्ने अनुरोध गर्दै।